अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा गाडेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला।
ज्वाइँलाई काममा लाउनलाई 1,32,000 लिनुभएको नि मान्छे भेटेँ कि, अनि त्यसमा 8 लाख तिरिसक्यो, तर पनि गुन्डाहरू लाएर नै उसुली गर्न खोजिरहेछ।
घुस दिन, घुस दिन होइन।
सरकार, यो सरकारको नेतृत्व गरिरहेको अहिलेको हाम्रो प्रधानमन्त्री र उहाँको पार्टी नेपाली काङ्ग्रेसको काँधमा बन्दुक राखेर अनि के जनतालाई यस्तै बेकुफ बनाउने काम गरिरहने हो कि यो गठबन्धनको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले यसप्रति चासो देखाउने हो?
प्रचण्डजीले मलाई समानुपातिक कोटामा राखेको होइन।
राजतन्त्र आयो भने माधव सापकोटालाई खेद्ने तपाईँ
होइन, ल तपाईँ पनि माधव सापकोटाभन्दा तल्लो स्तरकै पत्रकार हुनुहुँदो रहेछ।
किन?
अब हुन त टेक्नोलोजी थाहा छैन होला साथीहरू, मान्छे मारेर आएको गाह्रै छ। राज संस्था मान्ने मान्छेहरू यो देशमा बस्ने नै होइन भने नेपालमा त कोही नबसे हुन्छ।
विगत केही दिनदेखि यताकोले उता बसेको दागी देखाउने, उताकोले यता बसेको दागी देखाउने दोहोरी चलिरहेको छ। यही पाराले त न संसद राम्रोसँग चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। अब यसो गर्न लगाउँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा गाडेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बेहोर्नु होला। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। होइन भने यताकोले उता देखाउने, उताकोले यता देखाउने, यो दोहोरी चाहिँ चलि नै राख्ने भयो। धन्यवाद।
अब बालकुमारीको घटनामा मैले हत्यारालाई पक्राउ गर भनेर आवाज उठाएको थिएँ, त्यही भएर मेरो राजीनामा मागिदिनु भएको छ उहाँले। किनभने बालकुमारीको घटनामा दुईजना युवालाई गोली हानेर मारिदिए। गोली हानेर मारिसकेपछि हामीले संसदमा आवाज के उठायौँ भने हत्यारालाई पक्राउ गर्नु पर्यो। यो हामीले भने होइन, स्वयं प्रधानमन्त्रीज्यूले फागुन 6 गते 12 बजेर 12 मिनट 27 सेकेन्डमा बोल्नु भएको छ। मैले संसदमा दुईपटक पनि आवाज उठाइसकेँ। त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई जवाब दिने कुरामा के भन्नुभयो भने बालकुमारीको घटना हत्या हो भन्नुभयो। प्रधानमन्त्रीले नै हत्या हो भनेपछि त आदेश दिने गृहमन्त्री, गोली हान्ने डिएसपी, त्यहाँ जाने मन्त्री, भौतिक पूर्वाधार मन्त्रीलाई हत्या भनेर त कारवाही गर्नु पर्यो नि त भनेर मैले माग गर्दै गर्दाखेरि उहाँले मेरो राजीनामा माग्नुभयो।
नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
अब आज संसदमा हिजो तपाईँको अभिव्यक्तिलाई लिएर आज पनि माधव सापकोटाले मन्द मन्द विरोध प्रकट गर्नुभयो। यो संसदमा, यो संसद र सार्वभौम सत्ता सम्पन्न संसद र यो संविधानले चाहिँ यो व्यवस्थाको विरोध गर्ने अधिकार दिएको छैन भनेर तपाईँप्रति लक्षित गरेर, विशेष गरी तपाईँको पार्टीप्रति लक्षित गरेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यसमा तपाईँको धारणा के छ?
मेरो धारणा नै छैन नि। नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के लेखेको छ भने यो देशमा यो किसिमको व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ संशोधन गर्नसम्म पाइन्छ।
हजुर हजुर।
अब माधव सापकोटा मान्नेज्यूले अलिकति, मैले त संसदमा पनि भने संविधान पढेर आउनु पर्यो, पढ्न आउँदैन भने हामी सिकाइदिन्छौँ होइन।
यो संविधान नपढेको चाहिँ तपाईँले कि माधव सापकोटा?
तपाईँले एकछिन गएर संविधान पल्टाएर हेर्नु न, 274 धारा पढ्यो भइगयो त। आजकल त सजिलो पनि छ, किनभने पहिलाको जस्तो किताब पढ्नु पर्दैन, अनलाइनमै संविधान आउँछ। त्यो संविधान एप छ, त्यो एपमा 274 धारा अहिले खोलेर हेर्न सकिन्छ होइन। किनभने अब हुन त टेक्नोलोजी थाहा छैन होला साथीहरू, मान्छे मारेर आएको गाह्रै छ होइन। त्यो भएको हुनाले अनि अर्को कुरा के भाष्य निर्माण गर्नु हुँदैन भने नेपालमा प्रजातन्त्रको महत्त्व नै के हो भने फरक विचारधारा राखेका मान्छेहरू फरक मतको सम्मान गर्नुपर्छ। आज म वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो यसको नाम। यो न प्रचण्डजीले बनाएको हो, न शेरबहादुर देउवाले बनाउनु भएको, न केपी शर्मा ओलीले बनाउनु भएको, यो राजा वीरेन्द्रले बनाउनु भएको। अब हामी सबैले के राजाले बनाएको हो, त्यही भएर प्रचण्डजी प्रधानमन्त्रीज्यू तपाईँ यहाँ आउन पाउनुहुन्न भनेर हामीले बन्देज गर्न पाइन्छ? पाइँदैन नि त। त्यसो हो भने राजावाद राजसंस्था मान्ने मान्छेहरू यो देशमा बस्ने नै होइन भने नेपालमा त कोही नबसे हुन्छ। किनकि यो देश न मार्क्सले बनाएको न लेनिनले बनाएको, राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहकै दिव्य उपदेशमा राजसंस्था र जनता मिलेर बनाएको। अब हामीले त त्यस्तो भन्न पाइएन नि त, किनभने सबै बस्नुपर्छ, सबै भाषा वेशभूषा धर्म संस्कृति आस्था मान्ने बस्नुपर्छ। अब त्यसो हो भने
हजुर, उहाँको टिका टिप्पणी त के पनि थियो भने हजुर, यो चाहिँ संसदको लोगो लगाएर आउने, संसदको तलब भत्ता खाने, अझ विशेष गरी तपाईँ प्रमुख सचेतक भएको कारणले गर्दा तपाईँ त राज्य मन्त्रीसम्मको सेवा सुविधा भान्सेसहित गाडीसहित पिएसओ सहित सबै कुरा लिएको मान्छे, तपाईँलाई नै लक्षित गरेर भनेको होला सारा सेवा सुविधा।
त्यसो भने माधवजी त नेपालमा बस्नै पाउनुहुन्न।
किन राजाले बनाइदियो देश? माधवजीहरू त नेपाल भन्ने देशमै बस्न नि पाइएन, उहाँको नागरिकतै त्याग्न पर्यो त्यसो भने।
भनेपछि राजतन्त्र आयो भने माधव सापकोटालाई खेद्ने तपाईँहरूले
होइन, ल तपाईँ पनि माधव सापकोटाभन्दा तल्लो स्तरकै पत्रकार हुनुहुँदो रहेछ।
किन बताउनुहोस् त?
किनभने मैले भन्न खोजेको क्वेसन के हो, मैले भन्न खोजेको के हो भने, त्यसो भने कुन व्यवस्थाले बनाएको हो भन्दैमा अर्को व्यवस्थाको मान्छेले बोल्न नपाउने, बस्न नपाउने भन्ने हुन्छ?
आक्रोशित हुन किन हुन्छ त? संयम त अपनाउनु भएन भन्ने पनि हो क्या तपाईँलाई आरोप।
हो, संयमता त तपाईँले अपनाउनु भएन। अहिले मैले त स्पष्ट भनिदिएको छु त, संसदमै स्पष्ट भनेको छु त, संविधानमा टेकेर गर्ने हो नि त, संसदको नियमावलीलाई टेकेर संसद चलाउने हो नि त। कोही अमुक व्यक्तिले संसद चलाउने हो र? संसदको नियमावली छ, नियम छ, कानुन छ, नीति छ, त्यसरी चल्ने हो।
तर आवेशमा चाहिँ तपाईँ भ्वात्तै आउनुहुन्छ है।
आवेशमा त अब तपाईँहरू जस्ता मान्छेहरूले त्यस्तो क्वेसन सोधिदिनुहुन्छ। अलिकति मैले अहिले भन्न खोजेको कुरा तपाईँले बुझ्नु भएन, बुझेन भने बुझेन भन्नु पऱ्यो। बुझिसके पछाडि कि त अब जबरजस्ती गर्न खोजे भन्नु पऱ्यो।
होइन, हामी त उहाँले उठाएका तपाईँप्रति लक्षित गरेका संसदको मर्यादा संयम हुनु भएन भन्ने चाहिँ प्रश्न चाहिँ उहाँको थियो, त्यही प्रश्न हामीले तपाईँलाई सोधेको, हाम्रो धर्मै प्रश्न सोध्नु।
तपाईँलाई मैले कहाँनिर भने, अहिले तपाईँलाई कहाँनिर भने कि मैले तपाईँलाई कहाँनिर भने? अब त्यो प्रश्न तपाईँले कहाँनिर सोध्नु हुँदैन भने अब कोही संसदमा आफ्नो फरक विचार राख्न पाइन्छ, त्यो राख्न पाउने पूर्ण अधिकार छ। जुम्ली जनताले मलाई आशीर्वाद दिएर पठाएको हो। कोही मान्छेले प्रचण्डजीले मलाई समानुपातिक कोटामा राखेको होइन, त्यो भावनाले त्यो बुझ्नुपर्छ 10 पटक। र यति नै भने मैले। अब बालकुमारीको घटनामा मैले हत्यारालाई पक्राउ गर भनेर आवाज उठाएको थिएँ, त्यही भएर मेरो राजीनामा मागिदिनु भएको छ उहाँले। किनभने बालकुमारीको घटनामा दुईजना युवालाई गोली हानेर मारिदिए। गोली हानेर मारिसकेपछि हामीले संसदमा आवाज के उठायौँ भने हत्यारालाई पक्राउ गर्नु पर्यो। यो हामीले भने होइन, स्वयं प्रधानमन्त्रीज्यूले फागुन 6 गते 12 बजेर 12 मिनट 27 सेकेन्डमा बोल्नु भएको छ। मैले संसदमा दुईपटक पनि आवाज उठाइसकेँ। त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई जवाब दिने कुरामा के भन्नुभयो भने बालकुमारीको घटना हत्या हो भन्नुभयो। प्रधानमन्त्रीले नै हत्या हो भनेपछि त आदेश दिने गृहमन्त्री, गोली हान्ने डिएसपी, त्यहाँ जाने मन्त्री, भौतिक पूर्वाधार मन्त्रीलाई हत्या भनेको त कारवाही गर्नु पर्यो नि त भनेर मैले माग गर्दै गर्दाखेरि उहाँले मेरो राजीनामा माग्नुभयो। यस्तो नि हुन्छ
अब यसको जवाबका सम्बन्धमा गृहमन्त्रीदेखि लिएर भौतिक पूर्वाधार मन्त्री र प्रधानमन्त्रीको जवाब चाहिँ चित्तबुद्धो आएको देखिँदैन, के लाग्छ तपाईँहरूलाई?
होइन? अब आज पनि संसदमा सभामुखले रुलिङ गर्नुभएको छ। अनि संसदमा चाहिँ काम यही हो, संसदको जवाब माग्ने हो। केही केही साथीहरूले मैले भनेको सुनेको छु संसदले काम गरेन भने। बालकुमारीको हत्याकाण्डमा तपाईँको हत्याकाण्डमा हत्यारालाई पक्राउ गर भनेर संसदमा आवाज उठाउँदाखेरि संसदको काम नहुने भन्ने हुन्छ? संसदको कामै यही हो। अब कोही कोहीले केही लाग्छ भने केही साथीहरू सत्ता पक्षबाट पैसा खाएर संसदको काम गरेनन् भने संसदको कामै यही हो। अपराध भएको कुरा संसदमा उठाउनु पर्यो नि त। मैले त हिजो भनेको छ त, संसदमा उठाएको कुरा सरकारले सुन्दैन भने कहाँबाट सुन्छ त? सरकारलाई सुनाउनु पर्यो नि त। संसदको कामै त्यही हो।
तर तपाईँहरूले अब प्रतिपक्षको भूमिका अलिकति रचनात्मक प्रतिपक्ष भन्ने छ अहिले त फेरि
रचनात्मक त्यही त हो त, रचनात्मक यही हो त। हत्यारालाई पक्राउ गर भनेर संसदमा जवाब माग्नुभन्दा रचनात्मक अरू के हुन्छ? अझ आज त कविता पनि भनिदिएको छौँ, यहाँभन्दा अर्को रचनात्मक के हुन सक्छ? अब त्यहाँ गएर
आवेशी प्रतिपक्ष भयो, खरो चाहिँ प्रतिपक्ष भयो भन्छन्।
त्यो त केही भएन। हिजो अस्तिका प्रतिपक्षले
ज्ञानेन्द्र शाही अलिक कडै प्रतिपक्ष पनि भन्छन् बाहिर।
होइन, त्यो मैले त आफ्नो वाक स्वतन्त्रता प्रयोग गर्छु।
हजुर
अब माधवजीका पार्टीको जस्तो नुन र खुर्सानी बोकेर कुर्सी भाँच्दिनँ के अरे, होइन?
हजुर।
हस्, धन्यवाद हजुर।
त्यस्तो उहाँले किन बैङ्कबाट लिन सक्नु भएन होइन, जुनमा राष्ट्रिय ब्याङ्कको निगरानी हुन्छ। यो जबसम्म वित्तीय पहुँच पुग्दैन, तर वित्तीय पहुँच कहाँ कहाँ नपुगेको होइन। मैले कुरा गरेकोमा चाहिँ नि एकजना आमाले उहाँको छोराको लागि,
भनेको ब्याङ्क वित्तीय संस्था, अब यो सहकारीलाई कसरी मान्ने, औपचारिक अनौपचारिक, किनभने त्यसले नै आतङ्कै सिर्जना गरेको छ। ब्याङ्क वित्तीय संस्था सहकारीको पहुँच पनि हुनु पर्यो भन्ने हो होइन? अर्को व्यक्तिबाट भन्दा संस्थाबाट।
दोस्रोमा चाहिँ नि हाम्रो दोस्रो मैले देखेको हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको पैसा हुन्छ नि, ब्याङ्कहरूले 1% राख्नै पर्ने भन्छ नि, सामाजिक काममा फेरि लगाउनु पर्ने हुन्छ नि होइन।
हो,
त्यो सबै पैसा एक ठाउँमा गरौँ, अनि त्यो सबै पैसा चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कलाई ल पहुँच नभएको ठाउँमा त्यो रिटर्न आउने रिस्क हुन्छ ब्याङ्कहरूले गर्दाखेरि, त्यो रिस्क भए पनि उहाँहरूलाई चाहिँ नि प्रवाह गरिदिउँ। मैले सुनेको केसेसहरू म तपाईँलाई भन्छु, एउटाले 9 लाख रुपियाँ बच्चा बिरामी हुँदा लिनु पर्यो होइन, अर्को छोरालाई जापान पठाउँदा लिनु पर्यो होइन, अर्को घरमा केही काम कहाँ ज्वाइँलाई काममा लाउनलाई 1,32,000 लिनुभएको नि मान्छे भेटेँ कि, अनि त्यसमा 8 लाख तिरिसक्यो, तर पनि गुन्डाहरू लाएर नै उसुली गर्न खोजिरहेछन्।
घुस दिन, घुस दिन होइन।
भनेपछि हामीले समाजशास्त्रीहरूलाई पठाएर किन चाहिने मान्छेहरूले चर्को ब्याजदरमा ऋण लिन बाध्य भइरहेछन् बुझ्नु पर्यो कि। यो हामीले यो तिनवटा उदाहरण हो।
यो तिनटामा कति पर्सेन्ट यस्तो छ, कति पर्सेन्ट यस्तो छ, किनभने यदि स्वास्थ्यको कारणले गर्दाखेरि, शिक्षाको कारणले गर्दाखेरि ऋण लिनुपर्ने भयो त विपन्न वर्गको कार्ड चाहिँ नि। अनि अर्को समाधान भनेको यो टास्क फोर्स, विपन्न वर्गको कार्ड लिनलाई यो प्रशासनिक अलिकति झमेला छ कि, त्यसको लागि टास्क फोर्स बनाएर दिउँ होइन। विपन्न वर्गको मुनि छन् मान्छेहरू भने सरकारले यो 9वटा 10वटा रोगहरूकोमा त 1 लाखसम्म निःशुल्क गरिदिन्छ नि होइन।
हो हो
सरकारले अहिलेसम्म के के गरेको छ जनतालाई थाहा दिनु पऱ्यो नि त होइन। त्यो टास्क फोर्स बनाएर चाहिँ नि ताकि उहाँहरूले यो चक्रवर्ती ऋण, सैतारी ऋण लिनु नपरोस् भनेर दोस्रो समाधान यो हो होइन।
हजुर।
अनि अघि भने जस्तो चाहिँ नि यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको पैसाहरू सबै एक ठाउँमा ल्याउँ, आह्वान गरौँ होइन। अनि त्यसपछि यस्तो वित्तीय संस्था नपुगेको ठाउँहरूमा वित्तीय संस्थाले यो त मेरो रिस्क प्रोफाइलमा पुग्दैन भन्ने ठाउँमा त्यसमा चाहिँ नि राष्ट्रिय हाम्रो एनआरबी ले नै, राष्ट्र ब्याङ्कले नै केही गरिदियोस् होइन।
राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क।
किनभने हामीले अब शङ्खधर साख्वाले जस्तो म सबैको ऋण तिर्दिन्छु भने पनि एक वर्षपछि फेरि त्यही समाधान समस्या आउँछ नआउला भन्न सकिन्न कि।
हो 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 हो
त्यसकारण तुरुन्त गर्नुपर्ने भने चाहिँ नि न्याय निरूपण हो होइन। त्यसको लागि रेगुलर प्रोसेसमा होइन कि ठाउँ ठाउँमा मोबाइल कोर्ट होइन त्यो राखिदिनु पर्यो।
मोबाइल कोड
अनि त्यो फेरि कस्तो हुनु भएन भन्दा त्यो चाहिँ अर्को भाँडो हुनु भएन, मिसयुज।
विश्वास गर्न लायक हुनु पर्यो, विश्वास गर्न लायक।
त्यसको लागि चाहिँ नि त्यही पूर्व न्यायाधीशहरूसँग बसेर छलफल गरेर यसलाई कसरी गर्ने, यसलाई चेक एन्ड ब्यालेन्स कसरी गर्ने। मैले देखेको सबै कुरा सबैलाई आउँदैन, आफूलाई नआएपछि आफूभन्दा जान्ने मान्छेलाई ल्याएर कुरा गर्नु पर्यो कि।
ठिक भन्नुभयो, पत्याउनु पर्यो अरूलाई, विश्वास
अनि त्यसकारण अरू पत्याउने भन्दा पनि
जिम्मेवारी दिन सक्नु पर्यो होइन त्यो।
त्यो मात्रै छलफल त चलाउनु पर्यो नि होइन। यो छलफल चलाउँ न त, हाम्रो कल्याण श्रीमानहरूसँग पहिला पूर्व न्यायाधीशहरूको टोली बसौँ, राम्रो न्यायाधीशहरूको लिस्ट त छ नि त होइन, उहाँहरूसँग बसेर कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर त्यो गर्न। सो मैले देखेको चाहिँ नि अहिले होइन उहाँहरूसँग कुरा गरेपछि यो हो, तर विदाउट वार्ता चाहिँ गाह्रो छ। हेर्नुहोस् उहाँहरूको खानाको चिसो यत्तिकै छ होइन, यत्रो हिँडेर आउनुभयो, खुट्टा सुनिएको छ, भिज्नु भएको छ है।
हो हो
त्यसैले त्यसकारण चाहिँ नि
त्यो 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 पीडाको त बयान गरी साध्य छैन। कम्तीमा तपाईँले जुन अहिले डिस्कोर्सको एउटा सुरुवात त भयो नि होइन, हुनसक्छ तपाईँको भन्दा राम्रो राम्रो आइडियाहरू अब आउँछ होइन।
एक्ज्याक्टली
आइडियाको लागि आह्वान पनि हो नि तपाईँको यो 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 स्टार्टिङ भयो नि त होइन।
हो, सोचौँ न कसरी समाधान गर्ने भनेर।
धन्यवाद।
हस्, नमस्ते।
प्रश्न सोध्न चाहन्छु यो मुलुकको प्रधानमन्त्रीलाई, तपाईँले कस्तो टुरिस्ट ल्याउन खोजे? 25,000 भन्दा बढी आइसी बोक्न नपाउने, अनि यो देशमा कस्ता हातमा एक रुपियाँ पैसा नभएका भिखारीहरूलाई मात्रै ल्याएर हो देशको इन्डस्ट्री चलाउने हो? छानी छानी एक या अर्को आरोपमा लगेर कस्टडीमा ठोकियो र त्यहाँबाट आएर यो सदनमा बोल्न पाऊँ भनेर बोलिरहँदा, विशेष समय लिएर बोलिरहँदाखेरि यहाँ नियमापत्ति बोल्दा बोल्दै गरिन्छ र बोल्न पनि दिइँदैन। यो कस्तो प्रजातन्त्र हो? अहिले अझ विपक्षी साथीहरूलाई त यहाँ हामी हेर्दैछौँ, यो नाटक, यो मञ्चन हामी हेर्दैछौँ। अझ विपक्षी साथीहरूलाई त प्रजातन्त्रको ब्युटिनेस भनेको स्ट्रङ विपक्षी हो। अझ विपक्षी साथीहरू बोलिरहँदाखेरि सत्ता पक्षमा यतापट्टि बस्नुभएका साथीहरूले, प्रधानमन्त्रीको नेतृत्वमा रहेका पार्टीका केही साथीहरूले विपक्षी साथीहरूलाई बोल्न समेत नदिने, घाँटी दबाउने अथवा उहाँहरूको आवाजलाई दबाउने जुन प्रपञ्च गरिँदैछ, यसको म घोर भर्सना गर्न चाहन्छु। त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय एयरपोर्टमा एउटा घटना घट्यो। एकजना टर्कीबाट आउनुभएको अन्तर्राष्ट्रिय लेभलको एकजना कार्डियोलोजिस्ट गङ्गालाल अस्पतालमा आउँदै हुनुहुन्थ्यो, गङ्गालालको निमन्त्रणामा आउँदै हुनुहुन्थ्यो। त्यहाँ केही नयाँ प्रविधियुक्त कामहरू भइरहेका थिए मुटु सम्बन्धी। उहाँलाई गिरफ्तार गरियो र गिरफ्तार गर्नुको कारण उहाँले 96,000 आइसी बोकेर आउनुभएको रहेछ, त्यो कारणले उहाँलाई गिरफ्तार गरियो। मैले यो सदनमा पटक पटक आवाज उठाएको छु, 25,000 भन्दा बढी आइसी टुरिस्टहरूले चाहे सडकबाट आउँदाको होस् या एयरलाइन्सबाट आउँदा होस् बोक्न नपाउने व्यवस्था हामीले गरिरहँदाखेरि नेपालको टुरिज्म इन्डस्ट्री फस्टाउनको निम्ति यो हामीले बनाएको हो या नेपालका होटल इन्डस्ट्रीहरू डुबाउनको निम्ति गरेको हो? सरकारको, यो देशको प्रधानमन्त्रीलाई, यो सत्तालाई, यो राज्य सत्तालाई यो कुरो थाहा छ कि छैन, या थाहा पाएर पनि हामीले पटक पटक भन्दाखेरि पनि यसरी सुतेर किन बसेको? र त्यति मात्रै होइन सभामुख महोदय, ती अब्दुल्ला मिनी भन्ने जो मान्छेलाई एरेस्ट गरिएको हो त्यसको प्रमाण मैले यहाँ ल्याएको छु र उनीले त्यहाँबाट छुटिरहँदाखेरि 4,61,232 रुपियाँ पैसा नेपालभित्र उनका साथीहरूसँग सापट्टि लिएर धरोटी राखेर छुट्नु पर्यो। अब म प्रश्न सोध्न चाहन्छु यो मुलुकको प्रधानमन्त्रीलाई, तपाईँले कस्तो टुरिस्ट ल्याउन खोजेको? 25,000 भन्दा बढी आइसी बोक्न नपाउने, अनि यो देशमा कस्ता हातमा एक रुपियाँ पैसा नभएका भिखारीहरूलाई मात्रै ल्याएर हो देशको इन्डस्ट्री चलाउने हो? होइन भने यो कानुन अथवा यो नियम 24 घन्टामा परिवर्तन गर्नु पर्यो। मुलुक कङ्गाल बनाउने हो भने यो कानुनलाई निरन्तरता दिनु पर्यो। आदरणीय सभामुख महोदय, मेरा अन्य विषयहरू पनि छन्। अहिले हामी यहाँ आएको 15 महिना भइसक्यो। पटक पटक हामीले भन्यौँ, धेरै साथीहरूले भन्नुभयो सुकुम्बासीहरूका समस्या, द्वैत स्वामित्वका समस्या आजसम्म किन निराकरण भएनन्, कहिलेसम्ममा हुने हो? यो सरकारको पालामा हाम्रो कार्यकालमा हामीले देख्न पाउने हो या हामीले पर्खिनुपर्ने अर्को चुनाव फेरि? मेरो अर्को प्रश्न यो हो। सभामुख महोदय, पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज ल्याउने भनेर क्याबिनेटले निर्णय गर्यो र शिक्षा, स्वास्थ्य र विश्वविद्यालय समेतको ट्राइपार्टाइट एग्रिमेन्ट समेत भयो, तर आजसम्म कक्षा सञ्चालन हुन सकेन। नेपालका 6000 बच्चाहरू यसै पालि एमबिबिएस पढ्न नपाएर विदेशिएका छन्, विदेशिनु पर्ने अवस्था छ, विदेशमा पनि सिट पाउने स्थिति छैन। भनेदेखि यो गभर्मेन्ट, यो सरकार, यो सरकारको नेतृत्व गरिरहेको अहिलेको हाम्रो प्रधानमन्त्री र उहाँको पार्टी नेपाली काङ्ग्रेसको काँधमा बन्दुक राखेर अनि के जनतालाई यस्तै बेकुफ बनाउने काम गरिरहने हो कि यो गठबन्धनको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले यसप्रति चासो देखाउने हो? हाम्रो प्रश्न यो। आदरणीय सभामुख महोदय, म एउटा दुःखदायी कुरा सुनाउन चाहन्छु यहाँहरूलाई। नेपालमा जम्मा 77वटा जिल्ला छन्, यहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, तर प्रधानमन्त्रीलाई थाहा छ छैन मलाई थाहा छैन। अहिले आज तपाईँसँग यो सदनमा मैले बोलिरहँदाखेरि हुम्लाको जिल्ला अस्पताल, सबभन्दा ठुलो अस्पताल, त्यहाँको जिल्ला अस्पतालमा एउटा एनेस्थेसिया मेसिन छैन, जबकि यो मुलुकको स्वास्थ्य मन्त्रालयले अरबौँ रुपियाँको बजेट नेपाली जनताका नाममा खर्च गरेको हामीले बजेट डिस्ट्रिब्युसन हुँदाखेरि देख्न पाउँछौँ। एउटा सामान्य एनेस्थेसिया मेसिन मान्छेलाई बेहोस गराएर सामान्य अपरेसन गर्नको निम्ति नेपालका दूरदराजका अस्पतालमा सामान्य मेसिनहरू समेत दिन सकिँदैन भने सरकार के गरेर बसेको छ? मेरो अर्को प्रश्न यो। आदरणीय सभामुख महोदय, यत्रा नागरिकले पढ्न पाएका छैनन्, नर्सिङ कलेजहरू भटाभट 300 भन्दा बढी सङ्ख्यामा बन्द भए, 1400 एराउन्ड नर्सिङ उत्पादन छ, उपत्यका बाहिर नर्स पाउन छोडिसक्यो, डाक्टर कहीँ पाएको छैन पेरिफेरीमा, हालत पतला छ, देश गम्भीर क्राइसिसमा गइसकेको छ मेडिकल सिस्टममा। अनि वर्षौँदेखि अरबौँ पैसा खर्च गरेर बसेका पूर्वाधार पुर्याएका झापाको बीएमसी मेडिकल कलेज, काठमाडौँको मनमोहन मेडिकल कलेज लगायत 5वटा वेटिङ अवस्थामा रहेका मेडिकल कलेजहरूलाई कक्षा सञ्चालन गर्न किन नदिएको? मेरो अर्को यो प्रश्न हो। सभामुख महोदय, सरकार छ कि छैन? राज्य छ कि छैन? यो त कस्तो भयो भने हामी आउने बोल्ने अनि सरकार कानमा तेल हालेर बस्ने, गैर जिम्मेवारपूर्ण तरिकाले सरकार चलाउने, राज्य सत्ता चलाउने, अनि त्यसको सबै कुराको दोषको भागेदार हामी काङ्ग्रेस हुनुपर्ने। 7 सालदेखि हेर्नुहोस्, 46 सालसम्मको अवस्था हेर्नुहोस्, जहिले काङ्ग्रेस उत्पीडनमा पर्यो। हामीलाई पञ्चायतले पनि पेल्यो, हामीलाई राणाहरूले पनि पेले। 52 53देखि 62 63सम्म हाम्रा क्रियापुत्रीहरूले क्रिया समेत गर्न पाएनन्, कैयौँ घटनाहरू छन्, सयौँको सङ्ख्यामा नेपाली काङ्ग्रेसका नागरिकहरू मारिए। त्यतिले पुगेन। यो सदनमा हामीले आवाज उठाइरहँदाखेरि हाम्रा सांसदहरूलाई, हाम्रा नेताहरूलाई चुनी चुनी छानी छानी एक या अर्को आरोपमा लगेर कस्टडीमा ठोकियो र त्यहाँबाट आएर यो सदनमा बोल्न पाऊँ भनेर बोलिरहँदा, विशेष समय लिएर बोलिरहँदाखेरि यहाँ नियमापत्ति बोल्दा बोल्दै गरिन्छ र बोल्न पनि दिइँदैन। यो कस्तो प्रजातन्त्र हो? अहिले अझ विपक्षी साथीहरूलाई त यहाँ हामी हेर्दैछौँ, यो नाटक, यो मञ्चन हामी हेर्दैछौँ। अझ विपक्षी साथीहरूलाई त प्रजातन्त्रको ब्युटिनेस भनेको स्ट्रङ विपक्षी हो। अझ विपक्षी साथीहरू बोलिरहँदाखेरि सत्ता पक्षमा यतापट्टि बस्नुभएका साथीहरूले, प्रधानमन्त्रीको नेतृत्वमा रहेका पार्टीका केही साथीहरूले विपक्षी साथीहरूलाई बोल्न समेत नदिने, घाँटी दबाउने अथवा उहाँहरूको आवाजलाई दबाउने जुन प्रपञ्च गरिँदैछ, यसको म घोर भर्सना गर्न चाहन्छु। सभामुख महोदय, प्रजातन्त्रको ब्युटिनेस भनेको स्वतन्त्रतापूर्वक यो सोभरियन सांसदमा हामीले बोल्न पाउनुपर्छ, जनताका आवाज बोल्न पाउनुपर्छ। विपक्षीले तपाईँको ऐन पनि पास गरिदिने होइन, मेजोरिटी लिएको मान्छे मात्रै प्राइम मिनिस्टर हुन्छ, जसले मेजोरिटी डिजर्भ गर्छ उसले ऐन पास गराउन आफ्नो हैसियत राख्न सक्नुपर्छ। सभामुख महोदय, यति मात्रै होइन, स्वतन्त्र न्यायालयको पक्षमा हाम्रा पुर्खाहरू लड्नुभयो। 43 वर्ष नेपाली काङ्ग्रेस र हाम्रा नेताहरूले त्यसको पक्षमा वकालत गर्नुभयो, जेल जानुभयो, सयौँ मान्छेहरू हजारौँको सङ्ख्यामा मारिनुभयो, शहीद हुनुभयो, झुन्ड्याइनुभयो। तर आज यो स्वतन्त्र न्यायालयको पास भएको छ। पोलिटिकल पार्टीहरूले, राजनीतिक दलहरूले खल्तीबाट आफ्नो नाम दिएर राजनीतिक पार्टीका पार्टीको भर्ती केन्द्रको रूपमा न्यायालय विकास भएको छ। म यसको पनि घोर भर्त्सना गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, पहेँलो बत्ती बलिसकेको हुँदाखेरि अनुशासित सांसदको हिसाबले मैले मेरा कुरा यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।